रमेश प्रसाईले कल्पनालाई नै बिहे गरेको भए हुने। कुरै कुरामा दिव्याको अडबाङ्गो कुरा सुनेर सबैजना गललल हाँस्यौँ। मेरा सहकर्मी कपिल र हरिहर अनि दिव्या र म काठमाडौँबाट दाङतिरको यात्रामा थियौँ। भोलिपल्ट दाङमा मेरो पुस्तकको विमोचन हुने कार्यक्रम थियो। अक्कल झुक्कल देखिने चिल्लो सडकमा गाडीको तीव्र गतिले अगाडि देखिएका दृश्यहरू तछाट मछाट गर्दै पछि परिरहेका थिए। रमेशले सबैभन्दा बढी नन्दालाई मन पराए होलान्, नन्दाले सबैभन्दा बढी रमेशलाई मन पराए होलिन्, अनि पो दुईजनाको बिहे सम्भव भयो। यो त भाग्यको खेल पनि हो। चालक रामले गाडीको स्टियरिङसँगै कुरा पनि घुमाए। प्रचण्डका बाबुले प्रचण्डकी आमाको सट्टा अर्काले बिहे गरेको भए अहिलेको अवस्था के हुन्थ्यो नि? किरणले प्रसङ्गलाई बटार्न खोजे। हाम्रो अट्टहासले गाडीको गतिलाई नै मत्थर तुल्याइदियो। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। हरिहरले रामकृष्ण ढकालको प्रचलित गीत सुसेले। रामले कता कताबाट त्यही गीत खोजेर गाडीकै स्पिकरबाट घन्काउन थाले। पक्नुहोस् है, म यही गीतमा एउटा टिकटक बनाइहाल्छु। दिव्याले मोबाइल झिकेर क्यामेरा यताउता तेर्स्याउन थाले। पर्दैन पर्दैन, बन्द गर्नुहोस् रामजी यो गीत। मैले मुख बिगार्दै आदेश दिएँ। मलाई यो गीतले भित्रैसम्म चिमोटे जस्तो दुख्यो। अघिपछि यही गीत मलाई सबसे मन पर्थ्यो। अहिले दिव्या साथमा हुँदा यही सर्वप्रिय गीत मलाई पटक्कै मन परेन। रामले गीत बन्द नगरेर गीतको भल्युम मात्र घटाए। मुख बिगार्ने पालो दिव्यामा सर्यो। पिरातीबिनाको प्रेम। दिव्याले काँटेदार शब्द जाटौरेले मलाई हानिन्। प्रेम बिना कि पिरती? मैले पनि ओठे जवाब फर्काइदिएँ। हाम्रो जवाब सवालले बाँकी यात्रीहरू वाल्ल परे। हामी दुईजनालाई उल्ल्याउने पालो उनीहरूमा सर्यो। प्रीति बिनाको प्रेमको के अर्थ भयो र? वाहियत। जल बिनाको पानी भने झैँ भइगयो नि यो उपमा त। कपिलले शब्दसँग खेल्न खोजे। कहीँ कसैको जोडी हुनु र अर्कै हुनुका सम्भावना, फाइदा बेफाइदा आकलन गर्दै एक अर्कालाई सुनाउँदै गयौँ। यात्राभरको यस्तै हाँसो ठट्टा मनोविनोदले दाङ पुगेको पत्तै भएन। प्रमुख अतिथि र अतिथिहरूबाट पुस्तक विमोचनको कार्यक्रम सकिएपछि लेखकीय मन्तव्य र अनुभूति राखिदिन मेरो नाम बोलाए उद्घोषकले। म मञ्चमा पुगेर दर्शकतिर फर्किएँ। सयौं दर्शकहरूको जिज्ञासामूलक अनुहारले आफैतिर क्वार गर्दै हेरेको देखेँ। म केही आत्तिएर जिब्रो कमाउँदै सम्बोधनको सुरुवात गरेँ। प्रमुख अतिथि, केही अतिथिहरू र केही उपस्थित दर्शकहरूको नाम लिए अनि कसरी पुस्तक लेख्न पुगे भन्ने कुराको जरो खोताल्न कोसिस गरे। अटाउनु पर्ने स्मरणीय व्यक्तिहरू यो संस्मरण सङ्ग्रहमा धेरै छुटेका थिए। ती छुटेका अनुहारहरूको उपस्थितिले म अलिकति हडबडाएको थिएँ। मेरो प्रस्तुतिको कमजोरी कसैले चाल पाए कि भनी दर्शकहरूतिर नजर डुलाउन थाले। सबैले मक्ख परेर सुनिदिए जस्तो लागेकोले आफ्नै विषयवस्तुमा केन्द्रित हुन पुगे। बोल्दा बोल्दै फेरि दर्शकतिर नजर डुलाए, फेरि प्रस्तुतिमै केन्द्रित भए। यसै क्रममा पछिल्लो लहरमा बसेका एकजना नजर मेरा नजिकसँग लुकामारी खेलिरहेको जस्तो अनुभूति भयो। मैले उता हेर्दै ती नजर झुक्ने गर्दथे। अब नजर अन्त डुलाउँथे। ती नजर मेरै अनुहारतिर गाडिए जस्तो लाग्थ्यो। ती नजरहरू चिने चिने जस्तो लागिरहेको थियो, तर ठम्म्याउन सकिरहेको थिइनँ। म विषयवस्तुमै केन्द्रित हुन खोज्थेँ, तर सक्दिनथेँ। नजर घरिघरि ती परिचित नजरतिरै अल्झिन थाल्थे। मेरो प्रस्तुतिको श्रृङ्खलामा भङ्ग गरिए ती नजरहरूले। अन्ततः मैले आफ्ना भनाइहरू अकस्मात बन्द गरेर मञ्चबाट ओर्लिन बाध्य भएँ। तिमी को हो भनी सोध्न म पछिल्लोतिर जान सकिनँ। त्यहाँ दर्शकको बाक्लो उपस्थिति थियो। अघिल्लोतिर बसेका सयौं दर्शकको नजर छलेर तिमी को हो भनी ती नजरवालीलाई सोध्ने आँट मसँग थिएन। म कल्पनाको डुङ्गा खियाउँदै सुदूर विगतसम्म पुगेँ। ती नजर भेटाउन स्मृतिको महासागरमा मस्तिष्कको बल्छी हानिरहे। यसै क्रममा म यस्तै ठाउँमा पुगेँ जसले ती नजरलाई पक्री छोडे। नजरकै अन्दाजले मैले ठम्म्याएँ। उठी प्रीति। हो प्रीति। अजीब कि बाल शाखा 8 कक्षादेखि 10 कक्षासम्म हामीले सँगै पढेका थियौँ। खलाङ्गदेखि गारा पानीसम्मको बाटो सँगै खियाएका थियौँ। एउटै बेन्चमा बसेर उही विषयवस्तुका पुस्तक रटेका थियौँ। उही प्रश्नको उस्तै जवाफ दिएर पास भएका थियौँ। तर 3-3 वर्ष त एक अर्कासँग हामी प्राय बोल्दै बोलेनौँ। म कक्षामा अलि जान्ने कहलिएकोले प्राय सरहरूले मलाई कक्षाको अगाडि बोलाएर पढाउन लगाउनुहुन्थ्यो। म शिक्षक बनेर पढाए जस्तो गर्थेँ। प्रीतिले म उप आँखा गाडेर यसरी नै हेरिरहन्थे। जब मेरो नजर उसको अनुहारमा पर्थे, उसले झटपट यसरी नै नजर झुकाउँथे। हामीले सितिमिति एक अर्कालाई हेर्ने साहस गर्दैनथ्यौँ, तर पनि नजर भने लुकी लुकी एकअर्काको भाव भङ्गी हेर्न कुदिहाल्थे। यो के त्यही प्रीति नै थिए जसलाई मैले पिरती भनेर बोलाउने गर्दथेँ? ऊ नहुन पनि सक्थे, किनकि उस बेलाकी पिरतीको गहुँगोरो मङ्गोलियन चेहरा भए पनि अलि होची र अलि पातली थिए। छोटो छोटो नबाँधिएको कैलो कपाल थियो। निलो स्टकमाथि छोडिएको सेतो सर्ट थियो। सेतो पछ्यौराले आधा जिउ ढाकेकी हुन्थे। तर यो महिलासँग त्यो प्रीतिको शरीरको ढाँचा मिल्दै मिल्दैन। यो त अग्ली, मोटी र थसुली छे। आदिवासी मगरको पोसाकमा सजाएकी हुँदा अर्कै देखिन्छे, तर नजर भने काटीकुटी प्रीतिकै छन्। चटक्कै बिर्सिसकेको विगत ताजा भएर झलझली मेरो आँखामा नाच्न थाल्यो। मैले गाउँको स्कुलबाट 7 कक्षा पास गरेपछि सदरमुकामको हाई स्कुलमा उक्लिएँ। उति बेला 14 वर्ष टेकेको थिएँ। एकदमै दुब्लो पातलो फुकीडल जिउको थिएँ। उहिले झन् होचो भएको हुँदा केही शिक्षक र विद्यार्थीको निम्ति दयाको पात्र थिए भने चुल्ह्या र उपद्र केटाहरूको लागि हेलाको पात्र। कसैको हात चिलायो भने मेरै शरीर प्रयोग हुन्थ्यो। अगाडि जान खोज्दा पछाडि धकेलिन्थे, हेर्न खोज्दा छेकिन्थे। होचो हुनु अभिशाप जस्तो लाग्थ्यो। केही गरी अग्लिन पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। मेरो कक्षा उक्लिँदै गयो, तर मेरो उचाइ भने किमार्थ उक्लिएन। उमेर जति जति बढ्दै जान्थ्यो, शारीरिक हिसाबले म हाँसोको पक्का पात्र बन्दै गएको थिएँ, विकलाङ्ग व्यक्ति सरह। 8 कक्षा पढ्न जिल्लाका विभिन्न निमाविबाट 7 कक्षा उत्तीर्ण भएका विद्यार्थीहरू सदरमुकामको हाई स्कुलमा ओहिरिएका थिए। फरक फरक अनुहार, लाइखुवाई, बोली वचन विविध प्रकारको थियो। तीमध्ये शारीरिक संरचना र उमेरको हिसाबले दुरुस्तै म जस्तै एउटी केटी पनि थपिए। कक्षामा अगाडि को बस्ने भन्ने विवाद नहोस् भनी आलो पालो बसाइको व्यवस्था मिलाएको थियो। पछिल्लो बेन्चमा बस्ने विद्यार्थी हरेक दिनको अन्तरालमा सर्दै सर्दै अगाडि आउन पर्दथ्यो। अगाडि बस्ने विद्यार्थी पछि पुग्थे। तर सरहरूले मलाई र त्यो केटीलाई भने अरूभन्दा होचा भएकाले पछि सर्नु नपर्ने नियम बसालिदिनु भएको थियो। फलस्वरूप हामीले बसाइमा सधैँ अग्राधिकार पाइरह्यौँ। तर ऊ दायाँपट्टिको बेन्चमा बस्दा म बायाँपट्टिको बेन्चमा बस्न पुग्थेँ। ऊ दायाँपट्टिको बेन्चमा बस्दा म बायाँपट्टिको बेन्चमा, कहिलेकाहीँ एउटै बेन्चमा सँगै सँगै कुम जुधाएर बस्न बाध्य हुन्थ्यौँ। स्कुल सुरु भएको हप्ताौसम्म उसको नाम जान्ने चाहना ममा जागेन। सायद उसलाई पनि त्यस्तै लागेको थियो होला। ऊ मबाट तर्किएर हिँड्थे, म ऊबाट तर्किएर हिँड्थेँ। एकअर्काको नामै सुन्न नपाए हुन्थ्यो जसरी। क्लास टिचरले हाजिरी लगाउने क्रममा रोल नम्बर 2 भन्दा मैले यस सर भन्थेँ, रोल नम्बर 5 भन्दा उसले यस सर भन्थे। केही समयसम्म एकअर्काको नाम थाहै भएन। कुनै दिन सरले उसलाई प्रश्न सोद्धा थाहा लाग्यो उसको नाम प्रीति पो रहेछ। पछि के जानकारीमा आयो भने उसको जात खड्का मगर रहेछ, तर खड्का मात्र लेख्दिरहेछ। त्यसैले पो उसको अनुहार मङ्गोलियन देखिएको रहेछ। एक दिन मेरो घरमा मामा आउनुभयो। उहाँ रुगाको स्कुलमा पढाउनुहुन्थ्यो। उहाँले ठट्टै ठट्टामा मलाई सोध्नुभयो, प्रीतिलाई चिन्यौ त भान्जा? म लाजले फर्किएर झ्यालतिर भागेँ। रुगाबाट आउने थुप्रै विद्यार्थी छन् त, किन प्रीतिको नाम मात्र लिए यी मामाले? मामाप्रति मेरो भाउ नै रिस उठ्यो। प्रीति भन्ने को हो र भाइ? आमाले तत्कालै जिज्ञासा राखिहाल्नुभयो। प्रीति रुगा डाक्टरकी छोरी हो दिदी। भान्जाको र उसको उचाइ पढाइ बानी बेहोरा सबथोक मिल्छ। मामाले पनि उचाइलाई नै प्राथमिकता दिएकोले म भित्रभित्रै चिमोटिएँ। आफूलाई हेला गरे जस्तो लाग्यो। म सुकसुकाएँ। आमाले भकानिएको थाहा पाइहाल्नुभयो। केटीको नाम सुनेर पनि किन आँसु चुहाउँछस्? त्यही केटीसँग बिहे गरिदिन्छु भनेको त छैन नि मामाले।
कहाँ हुनु दिदी, यिनीहरूको बिहे नै गरिदिने विचारले त मैले कुरा राखेको हुँ। मामाले म भित्र बलिरहेको रिसको आगोमा घिउ थपिदिनु भयो। म डाको छोडेर विरोधमा उत्रिएँ। मेरो रुवाई आमा र मामालाई हाँसोको खुराक हुन गयो। उहाँहरू पेट मिची मिची हाँस्न थाल्नुभयो। मेरो पालो त्यस बिहानीको खाना नै बहिष्कार गरेर घरबाट बाहिर निस्किएँ। मामाले दिएको परिचयले प्रीति उप अरू रिस थपियो। पढ्न पनि यसलाई यही हाई स्कुल आउनुपर्ने, उचाइ पढाएर बानी बेहोरा मेरै ल्याउनु पर्ने, अरू कोही छैनन् र यो संसारमा? प्रीतिसँग पहिलादेखि कायम राखेको दूरी अझै बढ्न पुग्यो। त्यसपछि ऊ हिँड्ने बाटो समेत हेर्न नसक्ने भएँ म। केही दिनपछि मामासँग एकजना नौलो व्यक्ति मेरो घर आइपुगे। परिचयको क्रममा थाहा भयो कि रुगाका डाक्टर भनेका यिनै रहेछन्। उनी घरमै आइपुगेको देखेर मेरो सातो पुत्लो उड्यो। उनीबाट छेलिर मैले बाहिर निस्किने बहाना खोज्न थालेँ। म बाहिर निस्किँदै गर्दा मामाले मलाई देखिहालेर तान्दै डाक्टरलाई देखाए। यही हो मेरो भान्जा, नाम प्रेम हो। ए प्रेम, ढोक गर डाक्टर साहबलाई। म मामाको बहुपासमा परेकाले चलमलाउन नसकी टाउको निहुरिरहेँ। ससुराबालाई कसरी ढोक्नु भन्ने थाहा नपाएर होला नि। मामा हाँसे, डाक्टरले पनि उत्तिकै हाँसो थपे। मलाई भने अपराधबोध जस्तो भयो। 8 कक्षामा प्रीतिसँगै उसका दुईजना दिदीहरू पनि पढ्थे। म पनि मेरो दिदीसँगै पढ्थेँ। मेरो दिदी र प्रीतिका दिदीहरूको खुबै साथ जमेको थियो। सँगसँगै बस्थे, सँगसँगै भएर कुरा गर्थे। साउनको एक शुक्रबारको दिनमा प्रीतिसँगै उनका दुईजना दिदीहरू मेरो घरमा आए। उनीहरूको रुगा स्थित घरमा पुग्न दुईवटा ठूला खोलाहरू तर्नु पर्थ्यो। साउने भेलले दुवै खोलाका साँगहरू बगाइदिएकाले त्यो शुक्रबार प्रीतिहरू आफ्नो घरमा जान नसकेका थिए। मामा र प्रीतिका बा मिल्ने साथी भएकाले हामीले पनि प्रीतिका बाबुलाई डाक्टर मामा भन्न थालेका थियौँ। डाक्टर मामाका चेलीहरू हाम्रो घरमा आउन अर्को नाता जुराउन आवश्यक थिएन। भोलिपल्ट शनिबारको बिदाको दिन बिहान म प्रीतिसहित दिदीहरूसँगै घाँस काट्न गएँ। दिउँसोसँगै दाउरा काट्न र सल्ली कुसुम सोहोर्न जङ्गल गयौँ। तथापि त्यो दिनभर प्रीतिसँग मेरो बोलचाल भएन। दिदीहरूले हामी बीच बोलचाल गराउन आवश्यक पनि ठानेनन्। उनीहरू भन्ने गर्थे, यिनीहरू मस्तै लाजपात्रे छन्, झ्यामिएपछि आफै बोलिहाल्छन् नि। त्यस वर्षको साउनको शनिबारको दिन र बिदाका दिनहरूमा प्रीति र उनका दिदीहरू हाम्रै घरमा आइरहे। म प्रीतिका दिदीहरूसँग खुलेर कुरा गर्न सक्ने भएँ, तर प्रीतिसँग कुरा गर्ने बक कसै गरी फुटेन। 8 कक्षाबाट 9 कक्षा र 9 कक्षाबाट 10 कक्षामा पनि हामी सँगसँगै उक्लियौँ, तर हामी दुवैजना एक अर्कासँग नबोल्ने अडान यथावत रह्यो। 10 कक्षाको सेन्टअप परीक्षा पनि नजिकै आउन थालिसकेको थियो। अरू साथीहरूसँग समेत बोलचाल पातलिन थालेको थियो। एक दिन शुक्रबार दिदीहरूसहित प्रीति हाम्रो घरतिर झर्दै थिए। स्कुल र घरको बीचमा बाक्लो सल्लाघारी थियो। त्यस बेलाका सल्लाघारीबाट सालको पात टिपेर ल्याउनु पर्ने उर्दी थियो आमाको। दिदीहरू प्रीति सालको पात टिप्न थाले। सल्लाघारीमा दिदीहरू पात टिप्दै जाँदा धेरै पर पुगिसकेका छन्। म सल्लाघारीको बीच बाटोमा उनीहरूलाई पर्खिबसेको थिएँ। नजिकैको सालको रुखमा सर्याममा आवाज आयो। मैले आवाज आएतिर हेरेँ। प्रीति रुखबाट चिप्लिएर भुइँमा खस्दै थिए। उसले बचाउन म रुखको फेदतिर हाम फालेँ। सल्लाघारीको सतह ढुङ्गिलो थियो। मेरो खुट्टा त्यही ढुङ्गामा ठोक्किन पुग्यो। मेरो दायाँ खुट्टाको पैतालाभन्दा माथिको भाग तीखा ढुङ्गाले ताछेर सेतो मासु देखियो। खुट्टाको औँलामा घाउ लाग्यो। बुढी औँलाको त नाङ्गै चुडिएछ। प्रीतिलाई केही भयो कि भनेर हेरे। उसले त रुखमा सुर खेपीको पो रहेछ। ऊ मेरो अवस्था देखेर मुसु मुसु हाँसिरहेकी थिए। उसलाई केही भएको रहेनछ। एकछिनमा मेरो घाउको सेतो मासुमा रगत भरिएर आयो। खुट्टाबाट रगत बलबल बग्न थाल्यो। म पीडाले अतालिन थालेँ। म चलमल गर्न नसक्ने अवस्थामा पुगेँ। प्रीतिले वनको झार मिचेर मेरो गोडामा झोल लगाइदिए। आलो घाउ चर्किएकोले मैले ऐया भने चिच्याएँ। मेरो बुढी औँलाबाट बगिरहेको रगत थामिएन। प्रीतिले मलाई घाउमा थुक्न अराई र आफ्नो थुक पनि घाउमा लगाइदिए। घाउमा पिसा फेर्न लगाई, घाउमा माटो हाले, तर पनि रगत बग्न रोकिएन। आफ्ना कापीका पानाहरू च्यातेर बाँध्ने कोसिस गरे, तर पनि रगत रोकिएन। घाउ बाँध्न मिल्ने टाला टुली यताउति खोजी, केही भेटिएन। अनि आफ्नै पछ्यौरा धरर च्याती र मेरो खुट्टाको घाउ बाँधिदिए। सलनै च्यात्नु पर्ने यो के गरेकी पिरती तिमीले? म घाइते खुट्टा समातेर अरालिँदै पछुतो व्यक्त गरेँ। मौकामा हिरा फेर्नु भन्ने उखान थाहा छैन? मेरो सल महत्त्वपूर्ण काममा प्रयोग भयो। उसले अलि गम्भीर भएर बोले, महत्त्वपूर्ण कुरा त त्यो सलले बढाएको तिम्रो सुन्दरता हो। त्यो सेतो कमिज र निलो स्ट्रकमा त्यो पछ्यौरी कम्ता सुहाएको थिएन? मैले घाउको दुखाइ बिर्सेर उसलाई फुलाउन खोजेँ। होस्, मलाई सुन्दरी हुनु छैन, यो जिउलाई यत्तिकै ठिक छ। ऊ नहार्ने हिसाबले बोले। हामीबीच पहिलोचोटि दोहोरो संवादको सुरुवात यसरी भएको थियो। केही बेर रोकिएर ऊ फेरि बोले, प्रेम। अँ भन पिरती, गोडाको घाउ निकै दुखिरहेको होला है, बिस्तारै घाउ बिस्तोरिन्छ, नआत्तिनु। ऊ कतिको ठिट्याएकी थिए भन्ने कुरा उसका हरफहरूमा फरफराइरहेको ओठले बकिरहेको थियो। छैन, तिम्रो पछ्यौरीको मुलायापनले शीतलता दिइरहेको छ पिरती। म भावुक हुन खोजेँ। भो भो, नफुर्काऊ, तिमीले फुर्काउँदैमा फुर्किने मान्छे म होइन। उसले मुख बिगारे। प्रेम, अनि सुन, भन पिरती, तिमीबाट धेरै कुरा सुन्ने इच्छा छ, के सुनाउँछौ छिटो भन। मैले पछ्यौरी च्यातेर तिम्रो घाउमा बाँधिदिएको कुरा दिदीहरू लगायत अरू कसैलाई केही कहिले नबताऊ है, बतायो भने मेरो मासु खाउला। सालको पातहरू बिटो पार्दै उसले मलाई कसम खुवाए र ल बिस्तारै आउनु है भन्दै मलाई एक्लै छोडेर खुर्र तलतिर दौडे। म एकहोरो हेरिरहेँ। त्यो घटनापछि उसका नजरहरू मेरो अनुहारतिर कम र घाइते गोडातिर बढी गइरहेको हुन्थे। मेरो नजर भने उसको नयाँ पछ्यौरीमा। एक दिन स्कुलबाट घर फर्किँदै गर्दा प्रीति पछि परेको मौका छोपी। म पनि पछाडि रहेँ र बोलाएँ, पिरती, तिमीलाई नामको सही उच्चारण गर्न आउँदैन? म पिरती होइन, प्रीति हुँ। उसले नाकमुख बङ्ग्याउँदै झर्की। अर्थ त उही हो, मैले जिते कसै। पिरती कसैको नाम हुँदैन, प्रीति नाम हुन सक्छ, तर नामको अर्थ हुनपर्ने आवश्यक पनि छैन। पिरती र प्रीतिमा धेरै अन्तर छ। अरूले प्रीति भनेर बोलाउँदा मेरो चित्त दुखिरहेको हुन्छ। मलाई मेरो यो नाम मनै पर्दैन। ऊ सदाझै विरोधमा उत्रिए। मेरो नाम पनि त प्रेम छ। मलाई प्रेम भनी अरूले बोलाउँदा म त झन् खुसी हुन्छु। दुखेको घाउ समेत शीतल भए सरी हुन्छ। तिम्रो नाम प्रेम हुनु र मेरो नाम प्रीति हुनुमा धेरै फरक छ प्रेम। मेरो नामको न्युले म माथि हिंसक पशुहरूले शिकार गर्छन्। कम्तीमा तिमी त मलाई प्रीति भन न। तिमीलाई तिम्रो नामको न्युले कसले पो शिकार गर्छ र? ठिक छ, विशुद्ध रूपमा प्रीति नै भनौँला। प्रीति पनि भन्नु पर्दैन, प्रीतिको सट्टा बहिनी भने हुन्छ। ओके, अहिले त बहिनी नै पुकारौँला। तिमी कहिलेसम्म बहिनीभन्दा ठुली हुन्छौ र तिमीलाई कहिलेदेखि म प्रीति भनी बोलाउन पाउँला त? म जिस्किन खोजेँ। उसले मतिर आँखा तरे, कुइनोले मलाई घचेटी र अर्कोतिर भागी। उसको शरीरले मेरो तन र मनमा विद्युतीय झट्काको काम गर्यो। त्यसपछिका दिनहरूमा मेरो मन मस्तिष्क प्रीतिले नै ओगटे। मेरो गोडाको घाउ बिसेक भइसकेको थियो, तर त्यस घटनाको स्मृति बिसेक हुन कदापि सकेन। प्रीतिलाई त्यो गुणको पैँचो के गरी तिरौँ भन्ने उपाय खोजिरहेको थिएँ। एक दिन नेपाली कक्षामा निबन्ध लेख्ने प्रतिस्पर्धा गराइयो। विद्यार्थीहरूले लेखेका निबन्ध विद्यार्थीहरूले नै अदला बदली गरेर जाँच्नु पर्ने भयो। प्रीतिको कापी मेरो भागमा आइपुगेछ। मैले प्रीतिको निबन्धलाई 100 पूर्णाङ्कमा 99 नम्बर दिएँ र प्रतिक्रियामा लेखिदिएँ, प्रीति, पूर्णाङ्क ल्याउने गरी अझै प्रगति गर्दै जानु है। सबै कापी सङ्कलन गरिसकेपछि नेपाली सरले सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीको नाम घोषणा गर्नुभयो। त्यो नाम प्रीति नै थियो। दोस्रो हुनेभन्दा उसको नम्बर झन्डै दोब्बरले बढी थियो। सबैले ताली बजाए, तर ऊ भने बेन्चबाट उठ्नै सकिन।
घोसे मुन्टो लगाएर बसिरहे। उसको अनुहार निलो कालो देखियो। उसका निधारभरि पसिनाका थोपाहरू उम्रिए। नेपाली विषयमा पनि अत्याधिक अङ्क पाएकोदेखि डाह गर्ने साथीहरूलाई गतिलो खुराक मिल्यो। दिदीहरू भने मेरो लहट देखेर हाँस्न थाले। मैले अत्याधिक अङ्क किन दिएँ भनी शिक्षक तथा विद्यार्थीहरूलाई स्पष्टीकरण दिनु पर्यो। प्रीतिको निबन्धमा विषयवस्तु पर्याप्त छँदै थियो। त्यसको सुन्दर र परिपूरक व्याख्या मैले गरिदिएँ। मैले व्याख्याले नेपाली सर खुसी देखिनुभयो। त्यस दिनदेखि प्रीति पनि कक्षाकी अब्बल विद्यार्थीमा दर्ज हुन पुगे। तर त्यसको परिणाम के निस्क्यो भने त्यस दिनदेखि प्रीति मसँग बोल्नै छोडिदिए। मसँग तर्की तर्की भागी भागी हिँड्न थाले। त्यसपछि उसकी दिदीहरू मेरो घरमा आउँदा पनि ऊ कहिले आइन। यस्तैमा सेन्टअप परीक्षा पनि सकियो। सेन्टअप परीक्षा सकिने बित्तिकै तल्लो कक्षाका विद्यार्थीहरूले हाम्रो बिदाई भोजको आयोजना गरे। प्रीति र मसँगै बसेर फोटो खिचायौँ। बिदाई हुँदा समेत हामी निशब्द थियौँ। हाम्रो बोलचाल बन्द नै थियो। बोलाएर उसको मन दुखाउन मैले चेतिसकेको थिएँ। एसएलसी परीक्षा आइपुग्यो। एसएलसी परीक्षाले केही महिना पहिले छुटेका प्रीति लगायतका सहपाठीहरूलाई फेरि नजिकै ल्याइदियो। साथीहरूसँग बिताएका क्षणहरू पुनः ताजा हुन पुगे। परीक्षा सकिएपछि हामीहरू फेरि टाढियौँ। त्यसबेला न फोन थियो न त प्रविधि मैत्री सामाजिक सञ्जाल। टाढा टाढाका साथीहरूको सम्बन्धलाई बचाइराख्नको लागि उपाय र आवश्यकता दुवै थिएन हामीसँग। ती मिठा सहपाठीका मिठा स्मृतिहरू अतीतका गर्तमा नराम्ररी पुरिए। प्रीतिले भने जस्तै बाल्यकालीन स्मृतिका सबै डोपहरू समयान्तरमा बिस्तुरिन पुगे। ती सहपाठीहरूमध्ये एक थिए प्रीति। प्रीतिसँग अन्तिम भेट भएको 40 वर्ष बितिसकेका थिए। मेरो पुस्तक विमोचनको कार्यक्रमको जानकारी कताबाट पाएर ऊ पनि त्यही कार्यक्रममा आइपुगेछ। उसले आफ्नो पछ्यौरी च्यातेर घाउ बाँधिदिएको शीतलताभन्दा बढी शीतलता उसको यो उपस्थितिले दियो मलाई। तर ती एकजोर नजर बाहेक यो प्रीति र ऊ प्रीति पटक्कै मिल्दैन। के यो त्यही प्रीति थिए त? उति बेलाकी प्रीति गाजर जस्तै सलक्क परेकी थिए, तर यो अग्ली भए पनि गान्टे मुला जस्तै चेप्टी थिए। उही बालसाका प्रीति होली भनी ठम्याउनै मुस्किल पर्यो मलाई। मैले हत्त नपत्त कार्यक्रमको उपस्थिति रजिस्टर हेरेँ। उपस्थितिमा 11औं नम्बरको नाम थियो प्रीति खड्का। उसको वास्तविक पहिचानले मेरा गहमा जमेको आँसुको हिमताल फुटाइदियो। त्यो उही प्रीति नै रहेछ। लुकी लुकी हेर्ने ती एकजोर नजरले मेरी अमुक बालसका प्रीतिकै रहेछन् भन्ने कुरामा म निश्चित भएँ। हाई स्कुलमा सयौं सहपाठीहरूमध्ये ऊ मात्र टुप्लिएकी थिए। यो मेरो जीवनकै महत्त्वपूर्ण कार्यक्रममा अदापि उसले मलाई उत्तिकै महत्त्व दिइरहेकी रहेछ। मैले पो उसलाई महत्त्व नदिएको रहेछु। म औधी ग्लानीले छटपटाएँ। विडम्बना, रजिस्टरमा उसले आफ्नो नाम मात्र लेखेकी थिए। हस्ताक्षर दुरुस्त उही लाजपात्रे प्रीतिका थिए। ठेगाना, मोबाइल नम्बर र इमेल एड्रेसको कोलममा केही लेखेर पनि नबुझ्ने गरी मेट्याइदिएकी थिए। उसले उपस्थित भएर पनि सम्पर्क नम्बर किन दिन चाहेन? ठेगाना लेखेरै पनि किन मेट्नु पुगे? मेरो मनस्थलीमा प्रश्नहरूको एरोजो जेलियो। कार्यक्रमको अन्ततिर सहभागीहरू बाहिर निस्किँदै थिए। मैले प्रीतिसँग प्रत्यक्ष भेटेर कृतज्ञता व्यक्त गर्ने तीव्र इच्छाले उसलाई खोज्दै पछाडितिर हानिएँ। हल र हल बाहिर जताततै उसलाई खोजेँ, तर ऊ फेला परिन। ऊ कार्यक्रम हलबाट पहिल्यै निस्किसकिछ। बाँकी सहभागिताहरूसँग सोधपुछ गर्दा कसैले पनि प्रीति खड्का नामकी महिलालाई नचिनेको जवाफ दिए। उपायहीन भएपछि म छटपटाएँ। मुटु भट्किन थाल्यो। म भित्रभित्रै भुटभुटिएँ। पुरानो घटनाले बिसेक भएको घोडाको घाउ ताजा भएर छट्किन थाल्यो। केही चोट यस्ता हुँदा रहेछन् जसलाई समयले पनि बिस्तोरिन दिँदो रहेनछ। कार्यक्रमबाट फर्किँदा मेरो गला अवरुद्ध थियो। आँखा रसिला भएका थिए। म झनै भावुक हुन पुगेको थिएँ। मोबाइलमा टिकटक हेर्दै दिव्याले फेरि उही कुरा उप्काइन्। रमेश प्रसाईले कल्पनालाई बिहे गरेको भए? साथीहरूको हाँसोको फोहरा फैलियो, तर मैले हाँसो मिस्याउन सकिनँ। यसको जवाब साथीहरूले मबाटै चाहेकाले मैले भने, पदार्थको परमाणु र शरीरका क्रोमोजोमहरू जस्तै समयका पनि आफ्नै सूक्ष्मता अंशहरू हुन्छन्। ती अंशहरूमा घटनाका सूक्ष्मतम अंशहरू व्यवस्थित रूपमा उनिएका हुन्छन्।
जसलाई हामी भाग्य नाम दिन्छौँ। समयको एक अंश मात्र यताउता परेमा सम्बन्ध परिघटनाहरू अदल बदल हुन पुग्दछन्। समयको सूक्ष्मता अंशलाई बदल्न खोज्ने वा नखोज्ने आफैमा निर्भर रहन्छ। मैले दिएको व्याख्या उप चित्त नबुझेर होला साथीहरू आफ्नै गफतिर लागे। म भने सोचाइको डुबानमा भासिँदै गएँ। प्रीतिले जीवनसाथीको रूपमा कस्तो प्रेम छानी होली? उसका प्रेमका शर्तहरू के कस्ता थिए होलान्? उसले ती शर्तहरू किशोर वयमा पुग्दा पनि मबाट किन लुकाइराखे? उसले यस्तै आकार प्रकार र विचारको सहपाठीबाट पर भाग्नुको कारण के थियो होला? ऊ पर भागेको हो कि म नै पर भागेको थिएँ? मेरो मनमा अनेक विचारहरू रङबिङ्गिन पुगे। मेरो वैचारिक डुबान देखेर दिव्याले मलाई फेरि झटारो हाने। पिरातीबिनाको प्रेम। मलाई भिडाएको यो वास्तविक विशेषणले म अरू चिमटिएँ। पिरातीबिनाको प्रेम कथाकार हुनुहुन्थ्यो पूर्ण ओलीज्यू। उहाँले लेख्नुभएको जुन कथा यहाँ समक्ष वाचन गरिसकेको छु। मनकुमारसँग मनका कथाको एपिसोडमा आजको कथालाई यति नै। आउने दिनमा यहाँ समक्ष यस्तै नयाँ अनि नौला कथाहरू लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। जानुभन्दा अगाडि अहिलेसम्म पनि यहाँहरूले साहित्यभित्रमा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् न है भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।